हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ साथीहरू। फेरि पनि म आइसकेको छु है नयाँ भिडियोको साथमा साथीहरू। आज चाहिँ हामी बाहिरतिर, बाहिर भन्दा नि यहाँ बाहिर गएर मकै सकै भाँच्छौँ, यताउति गरेको फर्सीको मुन्टाहरू टिपेको भिडियो देखाउँछौँ है साथीहरू। आमा छोरा छोरीहरू, मेरो छोरा छोरीहरू चाहिँ यहाँनिर बाहिर जानलाई चाहिँ एकदमै रेडी भएको छ। यता हेर्देऊ सानोमाया, मेरो हाई गर, Hi guys.
हाई।
ल साथीहरू, मेरो छोरा छोरीहरू चाहिँ यहाँ छ। ल मेरो नमस्ते भनिदेऊ साथीहरूलाई।
नमस्ते।
ल साथीहरू, फेरि पनि म मकै भाँच्न आएको छु है साथीहरू। अब यो मकै छिप्पियो भने, धेरै छिप्पियो भने पनि उसिनेर खाना मिठो हुँदैन नि त, अब पोलेर खाने सम्भव छैन साथीहरू। त्यही भएर चाहिँ म चाहिँ अघि खाजा खाइयो थुक्पा, फेरि मकै, बाबुले मकै खाने भन्दैछ नि, मकै भाँच्नु पर्यो क्या दुई चार घोगा। अब यो सबै हेर्नुहोस् है, मकैको अवस्था चाहिँ यस्तो सानो सानो घोगा, पिचुङ्रे घोगाहरू छ है साथीहरू। भित्र दाना चाहिँ छ रहेछ र मात्रै। ल हेर्नुहोस्, यो त अलिक कलिलै रहेछ। यो चाहिँ त भइसक्यो, यो त फेरि छिप्पिएपछि मिठो हुँदैन क्या, थाहा छ नि मलाई। साथीहरू तिनवटा भाँचे, यो चाहिँ चारवटा भाँचे। यहाँनिर त अब लगभग सक्यो है साथीहरू, दुई तिन घोगा छ, मसिनो मसिनो छ सबै, फुन्डा फुन्डी फुन्डा फुन्डी मात्रै साथीहरू। चारवटा भाँचे, पोलेर खानु पाए त मिठो हुन्थ्यो होला, अब के गर्नु। चारवटा मकै भाँचे, अब यता पनि हेर्छु है, यसलाई उकाउँछु अनि म उकाउँदैछु है साथीहरू। मकैले छिप्पियो भनेदेखि त उसिनेर खानु पनि मिठो हुँदैन क्या साथीहरू। यो चाहिँ अलिक छिपिसकेछ। ए भगवान्, म त कहाँ, त्यो ओल्लोपट्टि छ के, यो बच्चाहरूलाई अराउनु पनि कामै छैन। हे भगवान्, म त कहाँ जानु होला। छोराले म गर्छु भन्छ, यहाँ छ सामान भन्नुपर्छ, उसले कहिले ठाउँमा भेट्दैन क्या, गर्छु भनेर चाहिँ सघाउँछ। कम्ता त घरिघरि त रिस उठाउँदैन त नि, के गर्नु जिन्दगीमा। अँ हो, त्यही भए पनि ल्याउ लु,
यो बाँकी।
अँ लु त्यही भए पनि ल्याउ। मकै पाक्दैछ है, मकै पाक्दैछ। यो पनि दाना लागिसक्यो र यो चाहिँ नभाँचौँ होला अब। यो चाहिँ त एकदम गतिलो छ है साथीहरू। यो चाहिँ पनि भयो, यो पनि भाँच्नु पर्यो, यो त धेर छिप्पिएछ है साथीहरू। मेरो मकै भजा यस्तो छ है साथीहरू। यो सेकेन्ड हो क्या, सेकेन्ड फलेको हो क्या, फर्स्ट चाहिँ अस्ति नै हामीले खाइसक्यौँ। भटमास नि एक झ्याङ्सा मजाले फलेको छ, यो पनि छ। अब हामीले मात्रै खाएर हुँदैन।
It's 3 days, okay.
अनि फर्सी पनि टिप्नु पर्यो भनेको थिएँ, तर के टिप्नु, अलिक छिप्पियोस् होला साथीहरू। यो चाहिँ बिउ पकाउनु पर्यो भनेको वर्ष। कति मसिनो मसिनो दानाहरू फल्दैछ हौ फर्सीहरू नि। मियोन हो, ल यो पनि राख।
बाँकी बाँकी।
अनि त्यसपछि त के गर्नु, यो खालको फर्सी चाहिँ मिठो हुन्छ है साथीहरू। मुन्टा नि टिप्नु पर्यो। अनि अब मुन्टा नटिपौँ भनेको फेरि ठुल्ठुलो भएर बाटै दिएको छैन के, त्यही भएर टिप्नु पर्यो हो, टिप्नु पर्यो। मियोन यहाँ ल्याउ त हो, त्यो लिएर आऊ न, ल लिएर आऊ ल।
बाँकी बाँकी।
यो फर्सीको मुन्टा पनि त्यही भएर तिमीलाई मैले ठुलो बाल्टी ल्याऊ है भनेको के।
यो बाँकी।
तेरिका त्यो छ नि, के गर्नुहोस् अब आफै गएर लिएर आउनु पर्ला।
फर्सीले पनि थाहा पाएर यतातिर गएन छ मार्छ भनेर। मियन के भयो? फल्न पनि दिइराखेको छ, तर नटिपुङ चाहिँ भनेको, तर बाटोमा आयो कि धेरै मुन्टाहरू चाहिँ, अनि ठिकै पर्यो भोलि तरकारी खानलाई। अनि त्यो फर्सीको मुन्टा नटिप्ने भन्दा चाहिँ यत्तिकै देखिन्छ, जब टिप्न थाल्यो तब भेटिँदैन। त्यो हुँदैन छोरो, त्यो अलिक छिप्पियोस् न, त्यस्तो हुन्छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ जे कुरा पनि खोइ
Yo.
त्यो त भएकै छैन सानो। मेरो छोरालाई खसखस परिसक्यो। अब दाना चाहिँ 4-5 दाना फल्दै रहेछ, एउटा यहाँनिर रहेछ, अनि एउटा चाहिँ कहाँनिर पो थियो, कुहेर जाने क्या धेरै जस्तो चाहिँ।
Let's do, baby.
मेरो छोराले लिएर आएको है, यो अर्को लिनु पठाएको, उसले चाहिँ अर्को लिएर आएछ कि। ल हेर्नुहोस् है, असारमा जस्तै छ, असार साउनमा जस्तै छ मकै फर्सीको मुन्टा।
अब म ओकल लाउँछु। म ओकल लाउँछु।
ल साथीहरू, मैले चाहिँ फर्सीको मुन्टा पनि केलाएँ, मकै पनि उता बाटीमा छ, बाटा मात्रै ठुलो भयो है साथीहरू है। मैले चाहिँ सिमी बोडीहरू पनि टिप्नु पर्यो भनेको थिएँ, अनि फेरि सिमी बोडी चाहिँ नटिप्नु पर्यो भनेर अलिकति त भएको होला, त्यही पनि अब नटिप्नु पर्यो। फर्सीको दानाहरू पनि टिप्नु पर्यो भनेको, फेरि मसिने मसिने रहेछ, अनि त्यही भएर मैले चाहिँ टिपिनँ है साथीहरू। मैले चाहिँ मुन्टा केलाइसकेँ, यो चाहिँ भोलि फ्राई गरेर खाने हो। अनि यहाँ मकैको हेर्नु न, असार साउन जस्तै लाग्छ मलाई त यो मकैको। यस्तो मकैहरू दिएको भनेदेखि त है, अब मेहनत गरियो भनेदेखि धेरै थोरै अलिअलि फलाएर खान सकिन्छ, मेहनत गरिएन भनेदेखि यस्तै हो साथीहरू है। मेहनतको फल कहीँ पनि जाँदैन, धेरै थोरै फल्नु नफल्नु आफ्नो ठाउँमा छ, अलिअलि हुन्छ साथीहरू। जाँगर गरियो भनेदेखि त रोपेर मात्रै हुँदैन, पानी खनाउनु पर्यो साथीहरू है। गाह्रो छ नि हौ, फलाएर खान्छु मात्रै भनेर भएन। यहाँनिर चाहिँ यस्तो भएको छ है, लाजै मर्दो भएको छ, यस्तै यस्तै छ है साथीहरू। अब यसलाई त के गर्नु र, यो चाहिँ बिउ पकाउनु पर्यो, अनि यो पनि अब यहीँनिर झरिहाल्छ, अनि यो खोर्सानी पनि मरिहाल्छ, बाँच्दैन भोलि पर्सि। हेर्नुहोस् साथीहरू। अनि ऊ त्यो चाहिँ टिपेर तरकारी खानु पर्यो, तर तितो चाहिँ सतक्कल बिउ तितो होला सायद है। यस्तै छ है। अब चाहिँ भित्र जान्छौँ साथीहरू है। अब हामी मकै उसिनेर फेरि खान्छौँ साथीहरू। कस्तो मिठो हावा आइरहेको छ क्या साथीहरू। नो मियोन नो। बेलुकातिरको मौसमहरू चाहिँ यस्तो छ है साथीहरू। ल साथीहरू, मकै पनि पाएको है। अब मकै निकालेँ मैले। ल मकै पनि पाएको है फाइनली। पुरा पोलेको जस्तो भयो क्या, अलिअलि डढाएको जस्तो भएपछि चाहिँ पोलेको जस्तो हुन्छ नि त। ल ढ्याङट्याङ मकै पाएको है साथीहरू। ल हेर्नुहोस् त। ल साथीहरू, मकै पनि पाएको, म चाहिँ अब निकाली पनि सकेँ, खान्छु है त तातो ताती। यत्तिकोमा उसिनेर खानु चाहिँ मिठो हुन्छ कि।
यस्तो मकै चाहिँ पोलेको जस्तो हुन्छ नि त, जे पनि डढाएर खाँदो रहेछ भन्नुहुँदो है। पुरा मेरो डढिराखेको हुन्छ नि त, खाना नि कहिलेकाहीँ डढ्छ। मिठो छ। जेठमा मकै रोपेको होला, जेठमा असार साउन भदौ असोज। खाऊ छिटो मियोन, एकैछिन ल। हो ल ल, म ल्याइदिन्छु। टाँसिएर के
Duota lollipop.
ल ल
One for me, one for me, one for Bori.
Okay. मकै चाहिँ फेभरेटै। छिटो खाऊ मियोन। हो ल सेलाएर खाऊ न। मिठो आफ्नै बारीको पाटोको मकै। मकैको हालत डढेछ कि। यो जति चाहिँ छोरालाई राखिदिनु पर्यो, मलाई पुग्यो। मकै खाने तरिका है। यो चाहिँ त कलिलो छ नि त। ल ल साथीहरू, मेरो भिडियो चाहिँ यहाँनिर एन्ड गर्छु है। कति खाएको मात्रै देखाउनु के। बाई बाई साथीहरू, बाई बाई।